वास्तवमा कुशको महत्त्व त धेरै छ दर्शकवृन्द, किन भन्दा धार्मिक दृष्टिकोणले होस्, वैज्ञानिक दृष्टिकोणले होस्, आयुर्वेदिक दृष्टिकोणले होस्, कुशको धेरै महत्त्व छ। किन भन्दा देवकार्यहरू गर्दा, पितृकार्यहरू गर्दा कुश आवश्यकता पर्दछ। कुश नभइकन केही पनि कामहरू हुँदैनन्। त्यस्तै गरी देवकार्यमा जस्तै कसैको देहान्त भयो भने पनि पहिला चाहिँ कुश बिछ्याएर, तिल बिछ्याएर, लिपोतमा कुश तिल राखेर मात्रै गरिन्छ। त्यस्तै गरी सन्ध्याबन्धन आदि कर्महरू हामीले नित्य जपहरू गर्दा कुशको औँठी लगाएका देख्छौँ, कुशको यस्तो माला लगाएका देख्छौँ। यसको के महत्त्व होला यो जान्नु स्वाभाविकै छ। यज्ञ आदि गर्दा पनि कुशहरू बिछ्याएर गरिन्छ। यज्ञमा कुशकै ब्रह्मा बनाएर राखिन्छ। श्राद्ध आदि गर्दा पनि कुशको ब्राह्मण बनाएर राखिन्छ। त्यस्तै गरी अब कर्महरू गर्दा जस्तै देवकार्यहरू, भगवानको पूजाहरू गर्दा हामीले चाहिँ औँठी लगाएको देख्छौँ साइली अम्लामा। पितृकार्यहरू गर्दा चोरी अम्लामा औँठी लगाएको देख्छौँ। यो औँठी पनि कति कुशको बनाउने, कसरी बनाउने भन्ने यसका छुट्टै विधि विधानहरू छन्। हामीहरू पूजा गर्दा कुश आसनमा बसेर गर्छौँ। कुश आसनमा कुशको महत्त्व के हो, यसको महत्त्व धेरै छ दर्शकवृन्द, म यहाँहरूलाई बताउँछु। सबैभन्दा पहिला म अलिकति कुशको उत्पत्तितिर गएँ। सबभन्दा पहिला कुश कसरी उत्पत्ति भयो भन्ने कुरा हामीहरूले जान्नुपर्छ र उत्पत्ति जानिसकेपछि, जन्म जानिसकेपछि त्यसको महत्त्व झन् धेरै हुन्छ र कुश कति प्रकारका छन् यो पनि इम्पोर्टेन्ट छ। दर्शकवृन्द आउनुहोस्, कुशको महत्त्वको बारेमा कहाँ कहाँ के के भनिएको छ वेद पुराण आदिमा म यहाँहरूलाई बताउँछु। विष्णुर्देह समुद्भूता कुशा कृष्ण तिलास्तथा श्राद्धस्य रक्षणायाल एतत् प्राहुर दिवौकसः भनेर मत्स्य पुराणको 22 अध्यायको 89औं श्लोकमा वर्णन गरिएको छ। यानि कि कुशको उत्पत्ति चाहिँ भगवान नारायण यानि कि भगवान साक्षात हरिको शरीरबाट भएको हो। विष्णुर्देह समुद्भूता कुशा कृष्ण तिलास्तथा, कुश र तिलको प्रकट चाहिँ भगवान नारायणकै शरीरबाट भएको हो। यसको अर्थमा कुश भगवान नारायण नै हुनुहुन्छ। अर्को कुशको महत्त्वको बारेमा श्रीमद् भागवत महापुराणमा पनि वर्णन गरिएको छ। भगवान विष्णु भगवानकै 10 अवतार मध्ये तेस्रो अवतार वराह भगवानको प्रसङ्गसँग जोडिएको छ। वराह भगवानले हिरण्याक्षसँग युद्ध गर्दा गर्दा भगवानलाई अत्यन्त थाकेर एकछिन विश्राम गर्दाखेरि भगवान शयन गर्नुभएको खण्डमा भगवानको कपाल रौँ झरेका कारणले त्यसबाट चाहिँ पृथ्वीमा कुशको प्रकट भएको हो भन्ने कुरा वर्णन गरिएको छ। र श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको 13 अध्यायको 35औं श्लोकमा पनि कुशको उत्पत्तिको बारेमा वर्णन गरिएको छ। यहाँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अर्को गरुड पुराण धर्मकाण्ड प्रेतकल्प 9 अध्याय र को 12औं श्लोकमा पनि कुशको प्रकट, कुशको महत्त्वको बारेमा वर्णन गरिएको छ। यसको तात्पर्य हामीहरूले के बुझ्नुपर्छ भन्दा कुश भगवानको शरीरबाटै प्रकट भएको हो, भगवानको रौँबाटै प्रकट भएको। यसका धेरै महाभारत आदि प्रसङ्गलाई हेर्दा पनि कुशमा चाहिँ अमृतको स्पर्श भएको, कुशमा चाहिँ अमृत छिटिएका कारणले कुश आफै पवित्र हो, कुशको महत्त्व छ भनिएको छ। त्यस्तै गरी कुशकै महत्त्वको बारेमा शास्त्रमा बताइएको छ, यथा वज्रम सुरेन्द्रस्य यथा चक्रम हरेस्तथा त्रिशूलञ्च त्रिनेत्रस्य तथा विप्र पवित्रकम अनामिका मूलदेशे पवित्रम धारयेत सदा भनिन्छ। जसरी गरी इन्द्रको वज्रको आफ्नो इन्द्रले आफ्नो वज्रलाई राख्नुहुन्छ आफ्नो रक्षाको लागि, त्यस्तै गरी भगवान हरि नारायणको चक्र छ, सुदर्शन चक्र, त्यस्तै गरी भगवान रुद्र भगवानको त्रिशूल छ, त्यस्तै गरी ब्राह्मणको चाहिँ रक्षक भनेको के हो भन्दा कुशको पवित्र हो, यानि कि कुश प्रयोग गर्नुपर्छ।